जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा बालेन शाहका लौरो अभियानका अध्यक्ष इन्जिनियर अनन्तराज घिमिरे हुन्छ। घिमिरेजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
बालेन शाहलाई प्रधानमन्त्री बनाउन तपाईँहरू चाहनुहुन्थ्यो,
हामी बालेन शाहलाई 5 वर्षको लागि प्रधानमन्त्री बनाउन चाहन्छौँ।
अहिले किन नबनाउन चाहेको?
यो अहिले अन्तरिम सरकार बन्ने भनेको चाहिँ चुनावका लागि मात्रै हो र त्यसको लागि अनुभवी र एक्सपिरियन्स र अलिकति म्याच्योर्ड भएको व्यक्ति भयो भने चाहिँ उहाँले सही टाइममा चुनाव गराउन सक्नुहुन्छ। अहिले बालेनजीलाई अगाडि सार्यो भने त्यो भुमरीमा, त्यो चक्रव्यूहमा हाल्नु हुँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
होइन, बालेन शाह प्रधानमन्त्री बन्ने आधार छ 5 वर्षको लागि।
त्यसमा त अभियसली छ, जनताको विश्वास भनेकै अहिले बालेन हो। अहिले तपाईँले कसैलाई सोध्नुभयो तपाईँलाई मनपर्ने नेताको हो भनेर, बुढालाई सोध्नुभयो 80 वर्षको भने पनि बालेन भन्नुहुन्छ र सानो बच्चालाई सोध्नुभयो भने बालेन भन्नुहुन्छ। त्यही भएर बालेन भनेको एउटा नेपालीहरूको आशा भरोसाको केन्द्र हो।
तर चुनाव गर्नु पर्यो नि त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु त।
चुनाव अब अन्तरिम सरकार बनेपछि त्यसले चाहिँ चुनाव गराउँछ भन्ने हाम्रो विश्वास हो। र जुन जेनजी युवाहरूले अथवा सम्पूर्ण नेपालीहरूले यो अहिले भएका दलका नेताहरूको यो जुन जर्जर विषयवस्तु थियो, उहाँहरूले गरेको शोषण देशलाई, जनतालाई, त्यो शोषणबाट उहाँहरू एकदम उत्पीडन थियो, त्यो उत्पीडनको एक्सप्रेसन अस्तिको आन्दोलन हो।
होइन, आन्दोलन भयो होइन, जेनजी पुस्ताले जिते होइन, अब निकास चाहिएको छ। निकास के त?
जितिसकेका छैनन् ऋषिजी, अझै बाँकी छ।
के बाँकी छ अब?
त्यसलाई संस्थागत गर्नु पर्यो नि।
संस्थागत गर्न के के गर्नु?
संस्थागत गर्नलाई 1 2 3 भन्दाखेरि तत्काल भनेको चाहिँ संसद विघटन गरेर अन्तरिम सरकार निर्माण गर्नु पर्यो। तर त्यो अन्तरिम सरकार निर्माण गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी अथवा संसदीय दलमा भएका दलहरूलाई पनि छलफलमा चाहिँ सहभागी गराउनुपर्छ, उहाँहरूको पनि अनरसिप हुनुपर्छ। होइन भने स्टेट फेलरको अवस्थामा जान सक्छ, गृहयुद्ध हुन सक्छ। त्यो भएर हामीले सर्वपक्षीय छलफल गरेर यो आन्दोलनको मर्मलाई मर्न नदिएर संसद विघटन गर्ने, त्यो भने अर्ली इलेक्सनमा जाने हो। अहिलेको संविधानलाई टेकेर जान सकिन्छ।
अहिलेको संविधानलाई टेकेर जान सकिन्छ, राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ र?
सकिन्छ। हो, र सर्वपक्षीय, राष्ट्रिय सर्वपक्षीय सरकार, तर नागरिकको, दलको होइन, नागरिकको नेतृत्वमा, दलको होइन,
दलको सरकार होइन, दलको सरकार जनतालाई चाहिएको छैन।
तर दलको पनि समर्थन चाहिन्छ, किनभने काङ्ग्रेस, एमाले र माओवादी आफैमा गलत पार्टीहरू होइनन्। त्यहाँ भएका व्यक्ति लिडरसिपहरूले चाहिँ यो चाहिँ मैले खोलेको कम्पनी हो, म नै नमर्दासम्म म यसको अध्यक्ष हुनुपर्छ भन्दाखेरि जनतामा आएको वितृष्णा हो ऋषिजी।
अनि संविधानले कसरी चाहिँ पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन सक्छ सुशीला कार्कीलाई? संविधान अनुसार संविधान बाधक छैन,
अहिलेको विशिष्ट परिवेश हो, छैन। अहिलेको विशिष्ट परिवेश हो। विशिष्ट परिवेशमा यसको सम्पूर्ण संविधानको सर्वोच्च व्यक्ति भनेको राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपतिले बाधा अड्काउ फुकाउ गरेर, त्यो एउटा धारा जहिले पनि रहन्छ, त्यो बाधा अड्काउ फुकाउ प्रयोग गरेर, त्यो धारा प्रयोग गरेर अन्तरिम सरकार बनाउन सक्नुहुन्छ। र अन्तरिम सरकारको मुख्य काम भनेको चुनाव मात्रै हुन्छ। तर यसमा सर्वपक्षीय सहमति भएको हुनुपर्छ, होइन भने देश द्वन्द्वमा जान्छ।
सर्वपक्षीय सहमति भएकै हुनुपर्छ,
भएकै हुनुपर्छ। सर्वपक्षीय सहमति गरेर र यसमा अहिले भएका संसदीय दलहरू पनि सिरियस हुनुहुन्छ भन्ने मेरो बुझाइ हो। यदि उहाँहरू सिरियस हुनु भएन र आन्दोलनकारी जेनजी भाइ बहिनीहरू सिरियस हुनु भएन भने देश लामो द्वन्द्वमा जान्छ।
त्यो द्वन्द्वको परिकल्पना कसैले गरेको हुन सक्दैन। देश रहने या नरहने भन्ने सम्मको अवस्थामा जान सक्छ। त्यो भावनाले सर्वपक्षीय छलफल गरेर अन्तरिम सरकारको निर्माण गर्ने र चुनावमा जाने, चुनावबाट स्पष्ट बालेनले बहुमत ल्याउँछन् र 5 वर्षमा यो देशलाई निर्माण गरेर देखाउँछन्।
बालेन शाहको पार्टी कुन हुन्छ?
बालेन शाहको पार्टी त बालेन शाहको पार्टी नयाँ पार्टी हुन्छ जसको चुनाव चिन्ह लौरो हुन्छ।
ठ्याक्कै नयाँ पार्टी हुन्छ, चुनाव चिन्ह लौरो हुन्छ, त्यसमा सहमति भइसक्यो।
चुनाव चिन्ह लौरो हुन्छ, त्यसमा हाम्रो एकदमै क्लियर सहमति छ, त्यो कुनै शर्तै छैन। हाम्रो लौरो भनेको बालेनको हो, बालेनले नै त्यो चुनावलाई एउटा ब्रान्डिङ गरेका हुन् र त्यो चुनाव चिन्ह बालेनको हो, बालेन नै यसको अध्यक्ष भन्छन्।
नयाँ पार्टीको नाम के हुन्छ?
त्यो विषयमा बालेनले सोचिराख्नु भएको छ, हाम्रो टिमले सोचिराखेको छ, एउटा निर्धारण गरेर हामी अगाडि बढ्छौँ।
तपाईँको बालेन शाहसँग कुरा भइराखेको छ।
एकदमै हाम्रो चाहिँ बालेन शाहको टिमसँग कुराकानी भइराखेको छ, हामी साथमै छौँ, हरेक कुरामा हामी साथमा छौँ।
नयाँ पार्टी कहिले जन्मन्छ?
अब चुनावको घोषणा भइसकेपछि नयाँ पार्टीमा हामी अगाडि जान्छौँ।
नयाँ पार्टी गठन गरिरहँदाखेरि कति पार्टी चाहियो क्या देशलाई?
होइन, अहिलेको संविधानले जतिवटा पार्टी पनि खोल्न मिल्ने छ ऋषिजी।
पार्टी त धेरै भयो नि।
त्यो भावनाले बालेन भनेको एउटा विचार हो र बालेनले एउटा पार्टी ओन गर्नलाई केही समस्या छैन।
बालेन भनेको विचार हो, बालेन शाहको नेतृत्वमा पार्टी गठन हुन्छ, लौरो चुनाव चिन्ह रहन्छ।
हुन्छ, रहन्छ, रहन्छ।
अब देशमा छ नि सुशीला कार्की प्रधानमन्त्री बन्नुहुन्छ,
अहिले हाम्रो प्रस्ताव भनेको सुशीला कार्की प्रधानमन्त्री बन्नुपर्छ, उहाँसँग अनुभव छ र उहाँ निष्पक्ष हुनुहुन्छ भन्ने हाम्रो विश्वास हो, बालेन टिमको विश्वास हो र जेनजी समूहले पनि उहाँलाई सर्वसम्मत सिफारिस गरेको छ।
किन बन्नुपर्छ?
त्यो हिसाबले चाहिँ सुशीला कार्की बन्नुपर्छ, उहाँले समयमा निर्वाचन गराउनुहुन्छ भन्ने विश्वासका आधारमा हामीले उहाँलाई चाहिँ समर्थन गरेका छौँ।
तर अहिले देशमा चाहिँ राज संस्था फर्कने भयो, पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा बन्ने भयो, हल्ला छ नि त व्यापक रूपमा।
अहिले बाहिरी वातावरण, अहिले हामी तपाईँ कुरा गर्दै गर्दाखेरि आजै राति केही न केही नयाँ ढङ्गको चाहिँ विषयवस्तु घटनाक्रम हुन्छ भन्ने छ।
नयाँ राजनीतिक घटनाक्रम हुँदैछ अरे।
अब त्यसमा तपाईँ हामीले विश्लेषण मात्रै गर्ने हो। अहिले उस्तै कुरा गर्नुहुन्छ भने अहिले भएका नेताहरू पनि कहीँ न कहीँ एउटा ढङ्गको कस्टडीमा हुनुहुन्छ भन्ने र्युमर आइरहेछ। त्यो कति सत्य हो तथ्य हो त्यो भोलिसम्म थाहा होला। तर विषयवस्तु के हो भन्दाखेरि यहाँ भएको नेपालमा भएको समस्या सबै नेपाली मिलेर समाधान गर्नुपर्छ, बाहिरबाट खोजिनु हुँदैन। यो चाहिँ हाम्रो एकदम स्पष्ट अडान हो कि हाम्रो देशको समस्या समाधान देशभित्रबाटै भएको हुनुपर्छ।
होइन, देशभित्रैबाट हुनुपर्छ, देशभित्रबाट कसरी हुन्छ? अन्तर्राष्ट्रिय शक्तिले त खेल्न थालिसक्यो नि अनन्तजी।
हो, त्यो नखेल्नको लागि तपाईँ हामी मिलेको हुनु पर्यो।
विश्वका छ नि आकर्षण कहाँ भइरहेछ? नेपालतिर आकर्षित भइरहेछन् मान्छेहरू, शक्तिहरू, महाशक्ति राष्ट्रहरू।
त्यो त हाम्रो कमजोरीको कारणले हो नि त,
अहिलेको नेतृत्वको कारण नेतृत्व असक्षम भयो नि त।
हाम्रो जिद्दीको कारणले हो नि त। केपी ओलीज्यूलाई तत्कालीन प्रधानमन्त्रीले चाहिँ फेसबुक बन्द गर्न हतार गर्नुपर्ने केही थिएन नि, युट्युब बन्द गर्नुपर्ने केही हतार थिएन नि। उहाँले त नियमन गर्ने हो, त्यसको लागि त विधेयक ल्याउनु पर्थ्यो नि त। केटाकेटीको पारामा चाहिँ बन्द गरिदिइहाल्ने अनि गैर जिम्मेवार तरिकाले अभिव्यक्ति दिने, त्यसले युवाहरूमा के गयो भने वितृष्णा जगायो। त्यसको परिणाम हो नि त अहिले। अब सबै बाहरू पनि र सबै पार्टी अनि मैले बालेनजी हाम्रो टिम र समग्र सर्वपक्षीय बसेर एउटा कन्क्लुजन के त भन्दा देशलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्नु पर्यो र त्यसलाई लागू गर्नु पर्यो र अर्ली इलेक्सनमा जानु पर्यो,
होइन, तपाईँ भन्नु भएको छ अर्ली इलेक्सनमा जानुपर्छ, छिटोभन्दा छिटो चुनाव हुनुपर्छ, जनमत लिनुपर्छ।
बस जनमत लिनु पर्यो। लोकतान्त्रिक विधिभन्दा राम्रो विधि कुनै पनि छैन। तर
तर आज राज संस्था फर्क्यो भने के गर्नुहुन्छ?
त्यो विषयमा, त्यो विषय ठुलो विषय होइन।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नु भने के गर्नुहुन्छ?
यदि ज्ञानेन्द्र शाह आएर राजा बन्दैमा देश सिद्धिएन भने त राम्रो कुरा भयो नि त। यदि ज्ञानेन्द्र फेरि पनि निरङ्कुश भयो भने त 8 घन्टामा ऋषिजी कोही पनि रहँदो रहन्छ नि त। नेपाली जनता अहिले जेनजी ग्रुप छ, भोलि जेन अल्फा ग्रुप आउला, जेन why group आउला, भनेपछि कोही पनि यो देशमा निरङ्कुश हुने कुरा चाहिँ
तर नेपाली सेना मैदानमा आइसक्यो नि अब त।
नेपाली सेना मैदानमा आयो ठिक छ, हिजो पनि त नेपाली सेना थियो त, तर त्यत्रो मास, त्यो 2 लाख 4 लाखको मासलाई त कन्ट्रोल गर्न सकेन नि त। त्यो विविध कारण होला नि त्यो भित्र। त्यो भावनाले अहिलेको परिवेश के हो त भन्दाखेरि हाम्रो देश सङ्कटमा छ ऋषिजी, यो तपाईँको पनि कर्तव्य हो। यो सङ्कटबाट देशलाई कसरी उन्मुक्ति दिन सकिन्छ। अहिले भ्याकेन्ट अवस्था हो। यो अवस्था सिर्जना गर्नमा मुख्य तीन दलका नेताहरू, शीर्षस्थ नेताहरू दोषी हुनुहुन्छ। तर त्यो दोष दिएर अब त्यो दोषतिर होइन, जे हुने भयो भयो। अब गोलमेचमा बसेर सर्वसम्मतिमा एमाले, काङ्ग्रेस, माओवादी, बालेन अथवा XYZ सबै बसेर संसदीय दल प्लस संसदीय दलमा नरहेका स्टेक होल्डरहरू बसेर छलफल गरेर देशलाई केन्द्रबिन्दुमा राखेर कसलाई प्रधानमन्त्री बनाउने, के गर्ने, एक घन्टामा टुङ्ग्याइयो भने देश बच्छ ऋषिजी, एक दिनमा टुङ्ग्याइयो भने देश बच्छ, होइन भने हजुरको विदेशीको योजना हुन, तपाईँ जब कमजोर हुनुहुन्छ नि ऋषिजी, भाइरसले त्यतिखेर अट्याक गर्ने हो क्या।
तर अहिले देश त कमजोर भयो नि, समस्यामा त छ नि,
धेरै कमजोर छ नि ऋषिजी अहिले त देश।
आज देशमा छ नि के हुन्छ भन्ने कुरा जनतामा कति त्रास छ हेर्नुहोस् त, सरकारै छैन,
प्रधानमन्त्री छैन, मन्त्रीहरू छैन, निकायहरू छैन, न्यायालय छैन।
48 घन्टा भइसक्यो एउटा सरकार छैन देशमा।
यस्तो अवस्थामा जेसुकै पनि हुन सक्छ नि त ऋषिजी। त्यो भएर हामीले यथासम्भव छिटो, यसमा ढिलो गर्नु हुँदैन, यथासम्भव छिटो, जस्तो जेनजीसँग जुन खालको सहमति भएर आन्दोलन रुक्यो नि, अहिले 48 घन्टा हुँदासम्म कुनै पनि प्रक्रिया अगाडि बढेको छैन। त्यसमा हाम्रो निकै ठुलो आपत्ति छ। यदि जेनजीसँग भएको सहमति त्यत्रो रगतको खोलो बगेको छ, 30-30 जना 34-34 जना युवाहरूले शहादत प्राप्त गर्नुभएको छ, यदि त्यसलाई खेर यत्तिकै गयो भने नि फेरि ठुलो आन्दोलन हुन भर छैन। यसको लागि समयमै अहिले हुनुभएका राष्ट्रपतिज्यू, प्रधान सेनापतिज्यू गम्भीर हुन जरुरी छ।
तर प्रश्नहरू अनन्तजी धेरै उठेको छ। नेपालमा दलहरू असक्षम भए, दलहरूले काम गर्न सकेनन्, उनीहरूलाई जनताले धेरै साथ दिए, मौका दिए, होइन अवसर पनि दिए, त्यो सदुपयोग भएन, जनताहरू पीडामा छन्। अब जेनजी पुस्ताहरू सडकमा आए, उनीहरूको माग अनुसार जनताले पनि साथ दिए, उनीहरूको माग सान्दर्भिक रहेछ भनेर साथ दियो नि त जनताले।
हो।
भ्रष्टाचार अन्त्य सुशासनको कुरा गरे उनीहरूले, जनताको मन जित्ने कुरा गरे। अब आन्दोलन सफल पछि पनि सरकार बन्न सकेन क्या,
मुख्य कुरा कहाँ हो भने नि ऋषिजी, जस्तै प्रचण्डज्यूलाई के लाग्छ भने यो पार्टी मैले खोलेको हो, म नमर्दासम्म यो पार्टीको अध्यक्ष मै हुँ।
विलम्ब भइरहेछ।
केपी ओलीज्यूलाई पनि के लाग्छ भने म चाहिँ अब 70 वर्ष थियो नि त दायरा, दुई कार्यकालभन्दा बढी हुनुहुन्न भन्ने थियो नि त। उहाँले तुरुन्तै चेन्ज गरेर 70 वर्ष भने त केही पनि होइन, मलाई बुढो भएको हेर्न तपाईँहरू 25 वर्षपछि आउनु होला भनिदिनु भयो। त्यसले त युवामा वितृष्णा जगाउँछ नि त। उहाँले त्यहीँनिर अलिकति मिलाएर के बोल्नु पर्थ्यो भने ठिकै छ, म अन्तिम पटक अब चाहिँ पार्टी अध्यक्ष बन्छु भनेर जानुपर्ने। वितृष्णा जगाउने काम कसले गर्यो भन्दाखेरि चाहिँ शेरबहादुर देउबा, केपी ओली र प्रचण्डले वितृष्णा जगाउँदाखेरिको आक्रोश आयो। र भ्रष्टाचारको कुरा गर्नुहुन्छ उहाँहरू, र भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने हामी चाहिँ विश्वमै तेस्रो चौथोमा भ्रष्टाचारमा पर्छौँ ऋषिजी।
अहिलेको अवस्थाको दोषी उहाँहरू नै हो, तिनजना
त्यो अवस्था क्रिएट गर्ने पनि त उहीँहरू होला नि त। यो अवस्थाले उत्पन्न भएको आन्दोलन हो, तर यो आन्दोलनको मर्म के होइन भने देश सिद्धियोस् भन्ने मर्म होइन, अहिले बाहिर भन्ने हो।
देश बनाउनु पर्छ भन्ने हो।
तर अहिलेको अवस्था के भइदियो भन्दाखेरि चाहिँ देशै नरहने हो कि, यो आन्दोलनको भोलि श्रेय त्यता जाने हो कि भन्ने डर हामीमा छ। त्यही भएर हामी अहिले नै सबैलाई के आह्वान गर्छौँ भने दलहरू कहिले पनि गलत हुन्न। यो बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा तपाईँहरू आउनुहोस्, छलफल गरौँ र एउटा ठाउँमा बसेर सर्वपक्षीय अन्तरिम सरकार सर्वसम्मति बनाऊँ न, बाहिरी तत्त्वहरू खेल्न नदिने गरी बनाउँ न।
अब ठ्याक्कै मलाई जहाँ जाँदा के भन्नुहोस् भने अबको छ नि प्रधानमन्त्री सुशीला कार्की, राज संस्था फर्कँदैन,
होइन, म त्यो भन्न सक्ने अहिले अवस्थामा छैन। प्रधानमन्त्री सुशीला कार्की हुने सम्भावना 99% हो, किनकि हाम्रो सपोर्ट छ, जेनजीको सपोर्ट छ, बालेनको सपोर्ट छ, यो आन्दोलनको सपोर्ट छ, यो आन्दोलनको मर्म हो। र राज संस्थाको विषयमा के खिचडी पाकिरहेछ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन।
तपाईँलाई थाहा छैन,
अहिले भन्दाखेरि हतारो हुन्छ,
जे पनि हुनसक्छ, राज संस्था फर्कन नि सक्छ, ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र राजा बन्न सक्नुहुन्छ।
फर्किन पनि सक्छ र त्यो सम्भावना पनि छ। त्यसमा हामी अन्यथा अहिले प्रतिक्रिया दिनलाई हामीसँग तयारी छैन। तर राजा आएर निरङ्कुश भयो भने 8 घन्टामा ती राजालाई फेरि नारायणहिटीबाट फाल्न सकिन्छ।
Thank you so much Anantji,
धन्यवाद ऋषिजी, आफ्नो मेरो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।